यो हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको बनिरहेको रङ्गशालामा छौँ। यो रङ्गशाला कर्णाली प्रदेशले दशौं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा आयोजना गर्ने उद्देश्य स्वरूप यो उद्घाटनका लागि मुख्य रङ्गशालाको रूपमा यो रङ्गशाला हो। निर्माण जुन अब सम्पन्न हुने चरणमा छ। अहिले फिनिसिङ रङरोगनका केही मर्मत सम्भारका कामहरू भइरहेका छन्। यो केही दिनमै सकिन्छन् र यो अब आगामी चैतमा आयोजना हुने भनिएको दशौं राष्ट्रिय खेलकुद हामीले यही रङ्गशालामा भव्य उद्घाटन गर्ने गरी तयारी भइरहेको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
यो रङ्गशाला 9 बिघा क्षेत्रफलमा निर्माण भएको छ। यसमा करिब 16वटा जति खेल खेलाउन सकिने गरी पूर्वाधार बनेका छन्। यसमा मुख्यतः यो फुटबलको 10,000 दर्शक क्षमताको फुटबलको यो स्टेडियम छ। यसको सँगसँगै एथलेटिक्सको ट्र्याक बन्छ। यो सिन्थेटिक यो 8 लेनको 400 मिटर रनिङको ट्र्याक बन्छ। यसको सँगै यसैसँग जोडिएको हामीसँग स्विमिङ पुल पनि सँगै जोडिएको छ, त्यो फिना स्ट्यान्डर्डको। त्यसपछि बास्केटबल, भलिबल लगायतका कोर्टहरू छन्, आउटडोर इन्डोर कोर्टहरू छन्। ठुलो मल्टिपर्पज हामीसँग भलिबलको कवडल छ, जुन चाहिँ नेपालमै सबैभन्दा ठुलो कवडल हामीले बनाएका छौँ। त्यसपछि मार्सल आर्टका बक्सिङ, ताइक्वान्डो, उसु, कराते, ब्याडमिन्टन लगायतका खेल खेल्न मिल्ने गरी यो हामीसँग एकैचोटि संरचनाहरू बनेका छन्। यो रङ्गशालालाई बन्दैन हुँदैन होला भन्ने चरणबाट कर्णालीमा सकिँदैन, कर्णालीले तपाईँको ठुला पूर्वाधार कहिले बनाएर सक्न सक्छ, कर्णाली रोग भोग गरिबी अशिक्षासँग जुधिरहेको छ भन्ने भाष्य हामीले जुन चाहिँ प्रयोग गरिन्थ्यो कर्णालीमा र दशौं राष्ट्रिय खेलकुद असम्भव भन्ने जो गरिन्थ्यो त्यसलाई हामीले सम्भव छ भन्ने ठाउँमा अहिले पुर्याएको जस्तो लाग्छ। किनभने कर्णालीले पनि सक्छ, कर्णालीले पनि गर्छ भन्ने कुराको एउटा उदाहरणका रूपमा हामीले अहिले निर्माण सम्पन्न करिब यो 30 महिनामा निर्माण सम्पन्न गर्ने भनेका थियौँ। विभिन्न कारणले 36 महिना जति लाग्न गएको छ, 6 महिना जति प्लस हुन गयो। यो कोभिडको बेला सम्झौता भएको थियो, त्यसपछिका केही बाढी पहिरोहरू, भूकम्प लगायतका कारणले 5-6 महिना यसको थप समय लाग्न गयो। र यो निर्माण सम्पन्न भइसकेपछि अब हामीले दशौं राष्ट्रिय खेलकुद त यहाँ आयोजना हुन्छ नै, तर यसले समग्र कर्णालीको विकासमा यो रङ्गशाला आफैमा बन्ने कुरा र दशौं राष्ट्रिय खेलकुद आयोजना हुने कुरा समग्र कर्णालीको समृद्धिको एउटा पाटो, एउटा स्टेप यहाँबाट यो एउटा कोसेढुङ्गा साबित भएर अगाडि बढ्नेछ भन्ने यसलाई अपेक्षाका साथ यो बनेको छ। र यसलाई हामीले अब खेलकुदका क्षेत्रमा खेलाडीका लागि यसलाई उपयोग गर्न सक्यौँ भने भावी दिनमा कर्णालीले यो खेलकुदका क्षेत्रमा गरेको लगानी भोलि कर्णालीका खेलाडीले देशको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय स्तरमा तपाईँ हामीले देख्ने गरी नेपालको झन्डा बोकेर जाँदा र अन्तर्राष्ट्रिय एरिनामा राष्ट्रिय गान गाउँदा तपाईँ हामीले गर्व गर्ने गरी यो रङ्गशाला यो नेपालको खेलकुदलाई नै एउटा चलायमान बनाउनका लागि, खेलकुदको विकासका लागि यो अवश्य पनि एउटा भावी दिनमा यो यसले त्यो स्तर राख्नेछ भन्ने हामीले लागेको छ। यो कर्णालीको खेलकुद कर्णालीलाई चिनाउनका लागि हिजो कर्णाली आउँदा विभिन्न भिजिटिङ पोइन्टहरू छन्, जस्तो हामीसँग काँक्रे बिहार, बुलबुले लगायतका खेलको यहाँ विभिन्न भिजिटिङ पोइन्टका अलावा एउटा यो थप भिजिटिङ पोइन्ट कर्णाली आउँदै गर्दा रङ्गशाला हेर्ने सबैको आकर्षणको पोइन्ट पनि बनेको छ। यसले पनि केही आन्तरिक पर्यटन लगायतको यसले एट्र्याक्सन यसले गरेको छ। यो रङ्गशालालाई भोलिका दिनमा चलायमान र गराउनका लागि हामीले केही सटरहरू पनि निर्माण गरेका छौँ, यो जसले चाहिँ यसबाट आउने रेभेन्यू जेनेरेट गरोस् भनेर। यसमा हामीसँग बाहिरपट्टि तपाईँले हेर्नु भने सडकको वरिपरि सटरहरू बनेका छन्। त्यसको माथि हामीले सानै भए पनि त्यो ग्रेट वालको झझल्को दिने गरी कर्णाली गढीको रूपमा हामीले एउटा भिजिटिङ पोइन्ट बनाएका छौँ। त्यसका बिचबिचमा हामीले विभिन्न कर्णालीलाई, कर्णालीको पुरातात्विक सम्पदालाई प्रतिनिधित्व गर्ने गरी पञ्चदेवलको आकृतिमा हामीले गेटहरू बनाएका छौँ, जसले चाहिँ हाम्रो कर्णालीको कला संस्कृति र पुरातात्विक सम्पदालाई देखाउँछ। त्यसै गरी विभिन्न पार्कहरू, होइन, ढुङ्गे धाराहरू, स्विमिङ पुल लगायतका यी ठाउँहरू हामीले बनाएका छौँ। यो अवश्य पनि खेलकुदका क्षेत्रमा त्यसले कर्णाली मात्र होइन, नेपालकै खेलकुदको क्षेत्रमा यसले टेवा पुर्याउँछ नै, खेलकुदको विकासका लागि यो हुन्छ नै। तर यसले यसका अलावा थप कर्णालीको आर्थिक सामाजिक विकासका लागि यो पक्कै पनि रंगशाला यो त्यो क्षेत्रमा पनि यसले प्रभाव पार्नेछ। यो कुरा मैले यहाँसम्म राखेँ। यो अहिले हामीले बनाइरहेका यी सबै जुन संरचनाहरू छन् सबै फिनिसिङ र रङरोगन सरसफाइ भइरहेका संरचनाहरूमा छन्। जस्तो यसको ट्र्याक हेर्नुभयो भने यसमा रबर लगाउँदै हुनुहुन्छ, यो केही दिनमै रबर लगाएर सकिन्छ होइन। अब फुटबलको ग्राउन्ड रेडी नै छ, हामीले दुईचोटि दुई तिनचोटि गेम पनि गराइसकेका छौँ। मार्शल आर्टको कबडल रेडी अवस्थामै छ, स्विमिङ पुल तयारी भइसकेको अवस्थामा छ, त्यसमा केही सबै रेडी नै छ। पानी नहालेर अब जाडोको सिजन भयो हुनाले पानी नहालेको फेरि सफा गर्न समय लाग्छ भनेर अब फागुनदेखि स्विमिङ पुल सञ्चालन गर्न सकिने अवस्थामा छ। इन्डोर कबडलको फ्लोरिङको काम अहिले फ्लोरिङमा पेन्टिङ र लेभलिङको काम भइरहेको छ। अरू सबै त्यहाँ अफिस संरचनाहरू सबै बनिसकेका छन्, बाहिरको सटर संरचनाहरू सबै रेडी अवस्थामा छन् होइन। वरिपरि फाउन्टेन ग्रिनरी पार्कहरू सबै बनिसकेका छन्। कहीँ कतै रङरोगन गर्नुपर्ने बाँकी रहेका टच फिनिसिङहरूका कामहरू यो त चलि पनि रहन्छ, फेरि लामो समयसम्म चलि नै रहन्छ, यिनीहरू भइरहेका छन्। हामीसँग भित्र भएको त्यो मल्टिपर्पज जुन चाहिँ ठुलो कबडल छ, भलिबल कबडल, यो कबडल हामीसँग झन्डै 2000 दर्शक क्षमताको कबडल छ अहिले होइन। यसलाई भलिबलको मात्रै कबडलका रूपमा हामीले विकास गर्नका लागि भलिबललाई आवश्यक पर्ने सम्पूर्ण तपाईँको फेसिलिटीहरू त्यहाँभित्र छन् होइन। अब यो टोटल लागत चाहिँ यो रङ्गशालाको 1 अर्ब 59 करोडमा यसको कन्ट्र्याक्ट एग्रिमेन्ट भएको हो। अहिलेसम्म झन्डै 1.5 अरब यसको भुक्तानी खर्च भइसकेको छ। अब बाँकी अब यो उहाँहरूले काम सम्पन्न गरेपछि बाँकी पनि भुक्तानी होला। अब यो काम सम्पन्न भएर ह्यान्डओभर भएपछि नै हुन्छ होला धेरै चिजहरू। अब यो निकट भविष्यमै हामीले यो रङ्गशालालाई खेलकुद प्लस यसलाई अरू आर्थिक गतिविधिले पनि यसलाई चलायमान गर्नका लागि अब यसमा प्रयोग गर्ने र यसले भोलिका दिनमा अरूका लागि पनि सिकाइ हुने गरी पूर्वाधार गर्दा राज्यले किन ठुला लगानी खेलकुद क्षेत्रमा लगाउनै गाह्रो, बनाउनै गाह्रो, बनाउन सकिँदैन हुँदैन भन्ने कोणबाट आउँदा बनाउन सकिन्छ, सम्भव छ भयो भन्ने कोणमा त स्टेजसम्म त ल्यायौँ। अब यसलाई दिगो सञ्चालन गरेर भोलिका दिनमा यसैबाट आम्दानी हुने आय आर्जन भएर यसैको रेभेन्यूबाट रिटर्न गराएर अब यसलाई चलायमान गर्न सकियो भने पक्कै पनि यो एउटा सरकारले ठुला आयोजनामा गरेको लगानीले आफै चल्न सक्ने बनाइयो भने सबैका लागि सिकाइ हुन्छ। यसैतिर हामी केन्द्रित हुनुपर्ने र भोलिका दिनमा यसैतिर यसले त्यो चाहिँ एउटा सिकाइ सबैका लागि हुने गरी नै हामीले अगाडि गर्नुपर्ने, यसको कानुनी कार्यविधि चाहिँ तय गर्नुपर्छ भन्ने लाग्छ। त्यही अनुसार अगाडि बढेको पनि छन्। यो जो हामीले अगाडिपट्टि यो पूर्वपट्टि र उत्तर दक्षिणपट्टिको यो फुटबलको स्टेडियम छ, जहाँ हामीले कर्णाली स्टेडियम सुर्खेत भनेर अक्षर लेखेका छौँ, यसमा हजुरको 6000 दर्शक क्षमताको यतापट्टि हो। यतापट्टि जुन भिआइपी प्यारापेटको रातो र निलो कुर्सी छ त्यसको माथि छाना पनि लगाएका छौँ। तल 2000, माथि 2000 गरेर 4000 दर्शक क्षमताको यता भिआइपीपट्टि छ। त्यसको बिचको यो ग्लास जुन देखिराख्नु भएको छ यो भिभिआइपी र भिआइपी जोन हो। त्यहाँ चाहिँ तपाईँको झन्डै 150 जतिको भिआइपी भिभिआइपीको जोन छ। अब यो अन्य देशहरूमा भिआइपी भिभिआइपीका लागि पनि छुट्टै स्पेस हुने हुनाले हामीले पनि भिआइपी भिभिआइपी जोन छुट्टै राखेका छौँ। इन्टरनेसनल स्ट्यान्डर्डमा भएको हुनाले यो फिफाको मापदण्ड अनुसार यसमा चाहिने सेफ्टी सेक्युरिटी यसको स्ट्यान्डर्ड सबै फिफाको स्ट्यान्डर्डमा छ, त्यो अनुसार नै बनेको छ। यसको अन्डरग्राउन्ड पार्किङ छ, सबै यहाँ भिआइपी भिभिआइपीका लागि सबैलाई अन्डरग्राउन्ड पार्किङ गर्न मिल्ने पार्किङ छ। यसको यो दक्षिणपट्टिको भागमा पनि अन्डरग्राउन्ड पार्किङ छ। यसको लागि यथेष्ट अहिलेलाई चाहिँ हामीलाई पुग्ने पार्किङको सुविधा पनि छ। अहिले पनि विश्वका 10वटा डेन्जर स्टेडियममध्ये हाम्रो दशरथ रंगशाला अहिले पनि पर्छ। त्यो कुरालाई ख्याल गरेर यहाँ तपाईँको दर्शकहरूका लागि आउने र जानेका लागि यथेष्ट त्यो एउटा मापदण्ड छ फिफाको, त्यो मापदण्ड अनुसारका स्केप पोइन्टहरू राखिएका छन्। यो अगाडिपट्टिको त्यो भर्याङ यो हाम्रो रेलिङ देख्नुभयो भने यो रेलिङ केही मान्छेको भिड एकैचोटि आउने त्यो रेलिङ अटोमेटिक भाँचिन सक्ने, भाँचिने गरी बनाइएको छ। जस्तो त्यो गेट हेर्नुभयो भने गेटको बाहिरपट्टिको गेट 10जना जतिले गेटमा एकैचोटि प्रेसर गर्ने भने गेट अटोमेटिक खुल्छ, भाँचेर निस्किन्छ। किनभने भोलि ठुलो डिजास्टर कुनै हुने बेला त्यसले त्यहाँ लक गरेको छ भने अटोमेटिक भाँचिने गरी बनाउँछ। किनकि हिजोका दिनमा तपाईँको दशरथ रङ्गशालामा सबैभन्दा ठुलो गेट नखुलेर धेरैजनाको तपाईँको त्यहाँ मृत्यु हुन पुग्यो। त्यो भएर पनि यो जहाँ तपाईँको केही क्राउड आयो, क्राउडकोमा केही डिस्टर्बेन्स आयो भने त्यही एरियालाई कन्ट्रोल गर्ने मिल्ने गरी सेक्युरिटी पोइन्टका हिसाबले यो बस्ने पनि त्यसरी व्यवस्थित गरिएको छ यसमा। प्लस यसमा फायर हाइड्रेन्टका लागि तपाईँको ठाउँ ठाउँमा कुनै आगलागी केही भएमा ठाउँ ठाउँमा फायर हाइड्रेन्ट पनि राखिएको छ। त्यहाँ पानी एकै अटोमेटिक पानी भर्न मिल्ने ठाउँ ठाउँमा पानी फायर हाइड्रेन्टहरू पनि राखेको छ। यो सेफ्टी र सेक्युरिटीका कुराहरू दुईवटा कुरा यो फिफाको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिने गरी नै यसका सुविधाहरू राखेका छन्। त्यसरी सीसीटिभीका पोइन्टहरू छन् ठाउँ ठाउँमा, त्यसरी राखेका छन्। यो जुन 9 बिघा जग्गाको हामीले जुन प्लानिङ गरेका छौँ, यो प्लानिङभित्र पहिले फुटबल खेल्ने एउटा मैदानको रूपमा सामान्य मैदान चाहिँ थियो, यहाँ चाहिँ थियो। त्यो 3 मिटर अग्लो होचो थियो, हेर्दा देखिँदैन थियो, 3 मिटर अग्लो होचो एउटा मैदान थियो। त्यो मैदानको पनि पछि लेआउट गर्दा पोजिसन चेन्ज भयो होला, सर्यो होला यसको प्लानिङमा। अरू संरचना त यसमा खासै एउटा त्यो कबडल थियो, त्यो अलि खुल्ला खालको कबडल थियो, सेमी कबडल थियो, त्यसलाई हामीले बन्द कबडलमा कन्भर्ट गरेर अहिले त्यो मार्शल आर्टको कबडल बनाएका छौँ। त्यो पहिले नै बनेको थियो एउटा, त्यसलाई अपग्रेड गर्ने भन्ने थियो हाम्रो यो कन्ट्र्याक्टमा पनि थियो, त्यसलाई अपग्रेड गरेर त्यसलाई मार्शल आर्ट कबडल बनाइएको छ। अरू संरचनाहरू त सबै नयाँ बनेकै संरचनाहरू हो। अब एउटा हजुरको अब बन्यो रंगशाला त बन्यो, पूर्वाधारका हिसाबले लगानी मैले अघि पनि भने भन्नु त होइन, रङ्गशालामा पूर्वाधार, अब पूर्वाधारमा सरकारले लगानी गरेर पूर्वाधार त बनायो। अब यसलाई वास्तविक खेलाडीका लागि खेलकुद क्षेत्रको प्रोत्साहन गर्नका लागि, खेलाडी खेल क्षेत्रलाई माथि उक्साउनका लागि खेलकुदका गतिविधि चाहिँ हामीले अब यसलाई निरन्तर तालिकामा निरन्तर सञ्चालन गर्न सकियो भने मात्रै यसले यो कर्णालीको खेलकुदको विकासका लागि यसले टेवा पुग्नेछ। नत्र भने हामीले फेरि बनायौँ, खेलकुदका गतिविधि हुन सकेनन् भने अब यो फेरि भोलि हामीलाई फेरि प्रश्नको अर्को प्रश्न आउँछ कि होइन, सरकारले गरेको लगानीमा यहीँबाट उत्पादन भएका खेलाडीले राष्ट्रिय स्तरमा कर्णालीका खेलाडीको वर्चस्व भयो। मैले त भन्दैछु कि खेलकुदमा 80को दशकमा गरेको हाम्रो लगानी 90को दशकमा यसको प्रतिफल दिनेछन् कर्णालीका खेलाडीले, जहाँ विश्वभरि छरिरहेका नेपालीलाई अन्तर्राष्ट्रिय एरिनामा कर्णालीका खेलाडी नेपालको राष्ट्रिय झन्डा लिएर उत्रिँदै गर्दा राष्ट्रिय गान गाउँदा विश्वभरि छरिरहेका नेपालीले हामीले गर्व गर्नेछौँ। त्यो स्थितिको तपाईँ हामी सबैले प्रतीक्षामा छौँ।